रोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
खसुली दिदी, कता गएर आउनु भएको?
अब लकडाउनमा के कस्तो रहेछ गाउँको अवस्था, मान्छेहरू के गर्दै रहेछन् भनेर यसो बुझ्नलाई अनि तरकारी पनि लिएर आएको।
अनि मास्कहरू त केही पनि छैन त।
म त भित्रैदेखि हाँसो लाग्छ। कोरोना फोरोना भनेर मान्छेहरू डराएर के महला लगाएको, केही पनि हुँदैन, छैन यो कोरोना। पत्याउने हो मान्छेले जे भन्यो त्यही पत्याउने हो। ए जति डरायो त्यति हुने हो क्या, केही होइन यो कोरोना सोरोना। म त मास्क न साक्स खुल्ला हावा खाने हो, धुवा धुलो प्रदूषण पो हुनु भएन। ए यति मिठो हावा चलिरहेको छ, के मास्क लगाइरहेको क्या, डराउने होइन क्या?
केही होइन भन्दै त्यत्तिकै हिँड्न त मिलेन नि त।
ए तेरिका त्यो त्यत्तिकै हालिदिन्छ क्या हावा, यसरी फेसबुकमा हेर्छन्, के हेर्छन्, टिभी हेर्छन्, अनि डराउँछन् क्या मान्छे त्यत्तिकै। छैन छैन यो कोरोना सोरोना, तिमी पनि नलाउ क्या। किन डराएको?
कता नजिक नआउनु न, नजिक नआउनु, अलिक पर पर बस्नु।
केही होइन क्या, केही होइन, केही होइन, ए त्यत्तिकै कोरोनासँग नडराएर।
केही होइन भन्दै हिँड्दै गएर आफैलाई परेपछि थाहा पाउँछौ।
तसली दिदी, लकडाउनमा पनि बाहिर हिँड्न पाइँदो रहेछ।
तेरिका यतै लकडाउन उतै लकडाउन, उतै पनि कोरोना यतै कोरोना, के डराइरहेको तेरिका यो कोरोना सोरोना के?
मास्क पनि लगाउनु भएको छैन।
ल मास्क लगाएर बस्छ कोही, मास्क लगाएर बस्छ, त्यस्तो हावा कुरा पत्याउने हो? मास्क लाएर सास थुन्ने र आफ्नो सास आफैले लिनु छ, कति गाह्रो हुन्छ। यो कोरोना सोरोना केही छैन क्या, नपत्याउने यस्तो कुराहरू। यो कोरोना भनेको तिमीहरू डराएर कटुमा छेर्दै बस्नेहरूलाई मात्रै हो क्या लकडाउन भनेको, हामी जस्तोको लागि त लकडाउन सकडाउन, डराउने होइन क्या। कोरोना सोरोना भन डराएर।
साह्रै अटेरी छिन् हौ यो दिदी, गाउँमा कोरोना यिनले फिजाउने परिन्।
खै थसुली, तँ कहाँ गएर आएकी?
ए बोडी यहीँ पो थियो।
तेरो मास्क खोइ?
ए मास्क न साक्स केही होइन क्या आमा, केही होइन। यहाँ कस्तो म त मासु बिना भागै बस्नु मन लाग्दैन, यति एक एक पाउ
तेरो टाउको मासु खाइराख यस्तो अवस्थामा, यस्तो बेलामा घरमा यसो अर्ग्यानिक सब्जीहरू यसो टिपटाप गर्नु, गुन्द्रुकमा झोल हालेर खानु नि, तै स्वस्थ हुन्छ त। तँलाई चाहिँ मासु बिनै रुचेन?
भागै बस्नु मन लागेन, अनि यसो एक पाउ जति चाहिँ लिएर।
यस्तो कोरोनाको बेलामा के गाउँ गाउँ तेरो मासु खोजी हिँड्नु पर्यो?
कोरोना सोरोना केही होइन क्या आमा, जति डरायो त्यति हुने रहेछ क्या। आ केही होइन, खोइ त खोइ खोइ, मान्छेले मास्क लगाएको छैन र, सबैले मास्क लगाएकै छन्, सेनिटाइजरले हात धुका धुकै छन्, खोइ त रोक्यो खोइ त। ए केही होइन, यो केही होइन,
हेर न, यो बल बैंस हुइन्जेल कसैलाई नटेर्ने नै बिहोरा हुँदो रहेछ यो केटाकेटीहरूको। के खालको चाहिँ बुढाहरू हेत्तेरी।
ए केही होइन क्या, तपाईँ पनि यो नलगाउनु क्या, यो केही होइन।
नगर, उता जा, पर जा, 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 हुँदैन यहाँ। गाउँ डुलेर आउँदै गाउँ गाउँ यहाँ सहरबाट उति मासतिर आउँदै कोरोना भयो भनेर यहाँ महामारी चलेर कस्तो भइरहेछ।
ए केही होइन, केही होइन, केही होइन, त्यस्तो कोरोना सोरोना ब्याङबुङ पारिन्छ।
कति साह्रो चाहिँ थेत्तारो केटी हो यो त बाबा, म त नसक्ने भएँ, मार्छ ओली मलाई त यसले।
अन यो अहिलेको समय के भएको, एकैछिनमा पानी गुटुटु आउँछ, एकैछिनमा भुइँचालो आए जस्तो हुन्छ। आफ्नो त घर पनि नाउलेर आउने भइसक्यो हौ, पुड्को पुड्को मान्छे डुब्छु होला। के साह्रो जम्मेको हौ यो पानी पनि।
माइली
ए भेना पो, तपाईँ त मेरो घरमा नआउनु है, तपाईँको बुढीले अघि आँखा लाउँछे। हाम्रो पहाडमा त फुपाजु भेना सँगै बस्छौ, खान्छौ, दुःख सुखको कुरा गर्छौ, 6 महिना 1 वर्ष बस्दा पनि मान्छेले केही भन्दैन। यता त एकछिन यसो बोलौँ भने पनि अघि मुख फुलाएर गाउँलेले कुरा काटेर, के विधि कुरा काटेका हो कुनी यो गाउँका मान्छेहरूले, अचम्म लागेर आउँछ।
साली पनि कति न उसैलाई भगाउन आए जस्तो राम्रै रिस गर्छौ। उसले त्यस्तो सोची भनेर गाउँलेले त्यस्तो सोचे भनेर तिमी जस्तो मान्छे बुझाकीले यस्तो सोच्ने हो त भिनाजुप्रति? मेरो कुनै त्यस्तो खालको तिमीप्रति त्यस्तो इन्टेन्सन छैन क्या, गलत नजर लगाउँ भनेर आएकै होइन म। यहाँ गाउँमा एउटा समस्या छ क्या, त्यो समस्या समाधान गरौँ भनेर आएको। खास कुरो के भने नि, खै अलिकति कान यता ल्याउ त।
दुरी कायम भेना, जे भन्नु छ त्यहीँबाट भन्नुहोस्। अहिले तपाईँको बुढीले देखी भने आँखा लाउँछे, लापा खेल्नु आउँछे। तँ जस्तो पेतर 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 बोल्नु सक्दिनँ म, तँसँग जस्तो लापा खेल्नु सक्दिनँ। त्यहीँबाट भन्नु जे भन्नु छ।
अब यो के कुरा भने नि, यो अब दुनियाँ मिडियातिर, फोनतिर, रेडियोतिर, समाचारतिर, सारा संसारतिर चाहिँ घरमै बस्नु, घरमै आनन्द सुरक्षित रहनु, नत्र यो कोरोना भाइरसले समात्ला भनेर सूचना गरे गरेछ। तर अरूको कुरा के गर्नु, आफ्नै बुढी लखर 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 काम नपाए जस्तो कुत्ता जस्तो कुद्छे। अनि अब न यहाँ प्रहरी चौकी छ, कसैले आएर न यसो ए हिँड्नु हुँदैन भन्छ, न हामीले भनेको कसैले टेर्छ। गाउँले सारा यता लथालिङ्ग छ। अब अरूको विषयमा नसोचे पनि आफ्नो विषयमा त सोच्नु पर्यो नि त।
त्यो चाहिँ हो है भेना, एकदम सही कुरा गर्नुभयो त्यो चाहिँ।
अनि
अनि अब गर्नुपर्ने चाहिँ के हो त भेना? मैले चाहिँ सहयोग
अब के गर्नु पर्यो भने नि, अब यो कुरो फेरि कानैमा भन्न मन लाग्छ क्या मलाई।
हुँदैन भेना, दुरी कायमै राखेर भनौँ।
अब अरूले कसैलाई टेर्दैन, हामीलाई त टेर्दै टेर्दैन।
त्यो त हो है,
त्यो भएर यो गाउँमा अलिकति हिम्मतवाली, अलिकति बोल्न सक्ने गर्न सक्ने मान्छे भनेको माइली, मैले मानेको साली हो होइन।
त्यो चाहिँ हो,
त्यो भएर चाहिँ सालीले अब यो गाउँमा प्रहरी चौकीको व्यवस्थापन नभइन्जेल यसो गरेर सेक्युरिटीको रूपमा चाहिँ काम गरिदिनु पर्यो। विशेष गरी यो कोरोनाभरि चाहिँ मान्छेलाई घरबाट खुरुक्क निक्लिन दिने होइन भन्ने हिसाबले चाहिँ काम गर्नु पर्यो भनेर क्या।
त्यो त गरिहाल्छु नि भेना। हाम्रो पहाडमा उहिले उहिले मान्छेलाई म फुट्ट बाहिर निक्लिँदा दिन्न, फुट्ट यहाँ 5 लाख ठनक ठनक भएको त हामीलाई नआउँछ नि भेना।
लु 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 आजदेखि सुरु गर्नु पर्यो।
ल ल अहिले भर्खरै म यो राखेर आउँछु भेना, यो राखेर सोरी है भेना, अहिले लु भर्खरै ल आएँ म, हाजिर भएँ।
ल ल ल भनेको चाहिँ मान्छे नि क्या, यी मान्छे नि साली कसको हो?
ल है भेना, आएँ म।
हेलो गौथली, कहाँ छेउ?
कहाँ हुने नि अब यस्तो लकडाउनमा कहीँ हिँड्न पाइँदैन, यहीँ घरमा बारीमा गोड्दैछु झार।
अँ भन्छेस् नि त लकडाउन, घरभित्रै बसिरहनेलाई मात्रै रहेछ लकडाउन। मान्छे बाहिर बाहिर हिँड्दा रहेछन्, घुम्न कता कता जाँदा रहेछन्, हामी मात्रै भित्रको भित्रै बसेर डराएर। बरु आइज जाउँ, हामी पनि बजार घुमेर आउनुपर्छ।
ए ल ल, मेरो पनि काम थियो, ल म आइहाल्छु है।
ल ल छिट्टो आइज है। कति दिन भएको थियो घरबाट बाहिर ननिक्लेको, अब मजाले घुमेर आउने हो।
हाम्रो पहाडमा त एकचोटि ननिक्ल है नगर है भनेपछि थपक्क ज्ञानी विद्यार्थी जस्तो भएर मान। यताकोहरूलाई त 1 लाखचोटि भन्दा नि छिरिक्क टेर्ने होइन, अटेरीहरू उनीहरूकै सुरक्षाको लागि भनेर खाइ नखाइ मरि हत्ते गरेर लागि परिएको छ, तै पनि सुन्दैनन्, हिँडेको हिँडै गर्छ। ऊ हेर हेर अटेरीको पोकाहरू मास्क नै नलाई पिकनिक खाएर आए जस्तै रमाउँदै आउँदैछन्। यिनीहरूलाई त आज म रोक, मास्क खोइ, तेरो हातमा राख्नु दिएको त मास्क कहाँ गएर राखे?
यहीँ छ,
हाँ, कहाँ गएर राखे?
औषधि लिएर आएको।
के को औषध लिएर आएको?
मेरो मुखमा घाउ भएको छ अनि यसको टाउको पनि दुखिरहेको छ।
कोइहाले हेरौँ, मान्छेहरू यहाँ खालि ढाड्दै हस्पिटल जान्छु भन्दै हिँड्दै कस्तो दबाई लिएर आएको रहेछ।
हेर्नु हुँदैन।
आमामामा, हो त रहेछ त, मुखको दबाई साँच्चीकै घाउै आएको रहेछ नि त।
हेर त, यी अब दबाई त लिएर आएको रहेछ त। तिमीलाई थाहा छ कि छैन कोरोना छ, बिगबिग्ती सारा संसार कोरोनाले भरिएको छ भन्ने कुरा तिमीलाई थाहा छ कि छैन? थाहा छ कि छैन? फेसबुक चलाउँछस् चलाउँदैनस्?
चलाउँछु।
के चलाउँछस्?
फेसबुक चलाउँछु।
के गर्छस् त? न्युज फिडहरू हेर्छस् कि हेर्दैनस्?
म त न्युज हेर्दिनँ, न्युज हेरेर के पाइन्छ र? म त फेसबुकमा फोटो मात्रै हाल्छु।
अन्त र त होइन, मुख चुचो नै गरेर फोटो लाउँछस् होला होइन? अलिक दिनमा कोरोना लागेर आरआइपी गरेको फोटो टाँसिन्छ तै तेरो फेसबुकको प्रोफाइलमा। अब तिमीहरूलाई यत्तिकै छोड्यो भने आज तँ हिँड्छ, तँ हिँड्छ, तँ पनि हिँड्छ, सबै गाउँै गुटुङटुङ हिँड्छ। तँलाई अप्सनसँगै यसको 5 खान्छस् कि उठबस गर्छस् कि भाले भन्छस्?
हामी त केटी हौँ, कसरी भाले हुनु?
ए आउँदैन भाले हुनु? लखर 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 चाहिँ हिँड्नु आउने, भाले हुनु आउँदैन? म सिकाउँछु, बस बस, टाङ मुनि हात छिरा, कान पकड,
म त बरु उठबसै गर्छु।
म पनि उठबसै गर्छु।
उषा 200 चोटि गर, 200 चोटि गर गर, थान थान थान, 200 चोटि।
अलिक थोरै हुँदैन?
तिमीलाई छिटो गर। अहिले तँलाई म लखर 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 हिँड्ने तिमीहरूको खुट्टा डुडुला कसरी बचाउँदो रहेछु म तिमीहरूलाई। गर गर, गनेश गणेश, गर गर गर। अबदेखि हिँड त, अबदेखि हिँड्छेस्।
हिँड्दिनँ,
लखर लखर हिँड्नु मजा आउँदो रहेछ।
आउँदैन।
हस्पिटल गएको दबाई लिएको भन्दै लुकाई लुकाई लिपस्टिक ल्याउँछेस्। उठ उठ उठ, आज अन्तिम तिमीलाई चान्स, लुजा।
तपाईँहरू पनि हेप्नेलाई मात्रै हेप्नुहुन्छ, सक्नुहुन्छ भने त्यो थसुरीलाई कारवाही गर्नु न।
खै दिनु हाम्रो दबाई।
कानुनले भेटेपछि कस्तो कस्तो त लुरुक्क हुन्छ। हाम्रो पहाडमा मलाई देखेपछि ठाडो परेको जुका त लुरुक्क हुन्छ। त्यो थसुली क्या, त्यसलाई पनि देख्छु म, हेर्छु म।
भित्र खाँदा एक पिस चाहिँ सकिन क्या, लास्ट खाने यो लास्ट पिस।
खाने बाहिर बाहिर लिएर पकाउँछ, कसले खान्छ?
नखाने भरे मेरो भुँडी चाहिँ दुख्नु भएन।
दुख्छ तेरो भुँडी, धेर खाइस् भने त दुख्छ त, ठिक्कले खाए पो दुख्दैन। जान्ने आउँछ खालि जे कुरामा पनि।
पोलेको मासु जस्तो सुँगुरको के होला र मिठो।
जा तैँले जा,
अनि यही त कोरोना छैन त हौ।
नभए पनि म बाहिरको चिज खान्छु।
के साह्रो छिछि दूर दूर गरेको हो? भात धेर खाइहालेछु कि कस्तो अस्पट अस्पट भयो। दही छैन नि घरमा, अन्त पर दोकानमा पाउँछ होला हौ दही खाएर आउँछु।
गाइना गोठ लबर लबर गोठ भने जस्तो तँलाई दही दुध मासु सबै हुन्छ त घरमा।
खोइ अहिले एक चैटो देऊ न,
ल
यो बुटका उता लगेर जानु न, म दही खाएर आउँछु। बाहिर किन?
पर्दैन है जानु। धेरै मान्छेले नटेरेर लखोर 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 बाटो गाउँ सबै हिँड्नु थाल्यो अरे। अनि ज्वाइँहरूको टिमले चाहिँ नियम राखेको छ अरे, एउटा सेक्रेटरी लिएर राखेको छ अरे, तेरो करङ मस्काउला नि।
ए मेरो करङ जुठो भाँडाहरू मस्काउनलाई हेर्छु म पनि कसको आँट रहेछ। सेक्युरिटी टेक्युरिटी फ्याँकिन्छ पो, खसुरीलाई छुने कसको आँट?
ल हेर, नजा नै नजा, होइन हो।
कता मास्क खोइ?
दही लिनु यहीँ छ त अनि लगाइरहेछ।
मैले खाएकोले अगाउँछौ?
अबै
हँ? यत्रो कोरोनाको बिग बिग छ, समाचार सुन्दैनौ?
अबै अबै मेरै बुढाले राखिरहेको छ चौकीदार नि, मलाई धम्की दिन्छ पट्टाइलाई।
मास्क लगाएको खोइ? के तेरो बुढाले मलाई राखो भन्दैमा तँलाई फेरि छोड्नु पर्ने? हाम्रो पहाडमा मुखियाको मुखियानीलाई त गल्ती गर्यो भने सजाय दिन्थ्यौ, तिमी कहाँबाट आयौ झुसेनी?
अबै चौकीदार नि हात हल्ला हल्ला यहाँ नाक नै घोच्ला यस्तो गरेर आउँछ त। तिमी डराउनेहरू लगाऊ न माकस साकस, हामी त लाइँदैन।
तिमीले मास्क नलाएर तिमीलाई मात्र लाग्ने हो र सबैलाई लाग्ने हो। लाउनु पर्छ कि पर्दैन? आफ्नो लागि नभए पनि अर्काको लागि पनि लाउनु पर्छ।
अब डराउनेहरूले लाउँछन् नि, हामी त पचाइन्छ यसै पनि कोरोना न भरोना। छोडा, दही खान हिँडेको।
कसरी जाँदो रहेछ हेरौँ त, अब कसरी जाँदो रहेछ?
होइन साँच्चै खोजेको हो कि क्या हो? त्यो बोल्दो रहेछ।
मास्क लाउने कि नलाउने अबदेखि?
लाउँदिनँ।
लाउने कि नलाउने?
लाउने लाउने लाउने। कस्तो छिटो हात चलाएको?
अब अप्सन छ, यसरी साह्रै छाडा गोरु जस्तो गट्टङ टङ टङ कुद्यौ कि तिमीलाई अप्सन छ है।
के अप्सन?
भाले हुने कि उठबस गर्ने कि राष्ट्रिय गाना गाउने?
राष्ट्र भाले हुने, कुटाइ पनि खानु छ, भाले पनि हुनु छ, उठबस पनि गर्नु छ, के के पनि गर्नु छ, के हो यो?
तिमीलाई नलगाई त यति पनि फरर उडेको चरी जस्तो उडी त हाल्छौ त।
ल ल, राष्ट्रगान गाउँछु।
लु गाऊ,
त्यति पनि गाउन नआउने जस्तो।
हेरौला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभूमि अचल फैलिएको विशाल।
आहा, हो रहेछ, साह्रै आउँदो पो रहेछ त गाना त।
भइरहेछ त, गाइरहेछु त अनि।
कसरी?
थुतुनी गाउनु पनि दिँदैन। अब त भयो होला नि, म दही लिन जान्छु, छोडा।
लु त घर फर्किने, घर फर्किने के भाडा पर्छन्?
अब
हाँ,
होइन दही खान जान्छु। अब यस्तो पिटाइ खाइसकेपछि राष्ट्रगान गाएपछि त दही खान त जानिदिन्छ होला नि त।
घर फर्किने, घर घर। हेर नाना थसुली, अलिकति नाना भनेर आदर गरेर मात्रै हो, अहिले म धुलो पिठो बनाइदिन्छु नि म।
आदर गरेर हानिहाल झम्की, आदर गरेर झम्की जमानु।
घर घर
यति बेला मेरो छोराछोरी जन्मेर राले चाहिँ जन्म्यो भने नि मैले जानेको छु।
आऊ नाना थसुली आऊ।
क्या
भुँडी बोकेको छेउ कि क्या हो?
छ त नि जीवनको भुँडी, तिमीले पनि बोकेको छौ त।
के भन्छे? साँच्चै यसले त भुँडी बोकेर पड्की कि क्या हो? लकडाउनमा जनसङ्ख्या बढाउँछ कि क्या हो यसले त?
ए यहाँ पो रहेछ, लाएर हेर्नु पर्यो। कस्तो देखियो होला है? थसुलीलाई देखाउन जान्छु। थासुली, ओइ थासुली, हेर त मलाई कस्तो देखेछ। के भयो?
खोइ टाउको दुखेर ज्वरो पनि आइरहेछ।
उठ उठ। के भएर टाउको साउको दुखेको त अनि?
अघि दही खान्छु भने त्यो चौकीदार त्यसले बाटै बाटोले हानी सातै गयो होला।
ए त्यति मात्र होइन होला बा, तँलाई त भनेको मान्दैन, लखर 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 गर्नुपर्छ नि त। खोइ के के पनि लागेको हो कि म फर्की छोड छोड, म झुम्रो लिएर आउँछु अनि सुकाइदिन्छु ल। थसुले लु उठ। भूत प्रेतहरू लागेको भागी जखाइ लाग्यो भागी। होइन थसुले, तँलाई त लु यो भूत प्रेत मात्रै होइन होला, अब एकचोटि कोरोना टेस्ट गर्नु जाउँ।
के भयो? तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
थसुलाई त कोरोना पोजिटिभ भएछ नि।
हो र? त्यसो भए अब हामी पनि सेफ बस्नुपर्छ है। तँ पनि घर गइहाल।
पर्खिन एकछिन, थसुलाई कोरोना लाग्यो भनेर फेसबुकमा पोस्ट गर्नुपर्छ, लाइक कमेन्ट कति आउँछ हेरौँ न।
ल ल, मलाई पनि ट्याग गर है।
ल ल।
कस्तो समाजको विकास हुँदैछ? अर्काको दुःखमा हामी रमाउँछौँ, अरूको चोटमा नुनचुक दलेर हामी खुसी हुन्छौँ। म यहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेको, के छ कसो छ भनेर सोध्न, मनोबल बढाउनु त आउन सकेनन्। लाइक र भ्यूको लोभमा मेरो अप्ठ्यारो परिस्थिति अनि अवस्थालाई मजाक बनाएछ।
थसुली, के भो? किन रोकी?
फेसबुकमा मलाई कोरोना लागेको छ भनेर फोटोसँग लगाएको छ। अनि कमेन्टमा त्यसको घर वरिपरि पनि नजानु भनेको छ।
हे थसुली, चिन्ता नगर। समाजले त्यस्तो भन्यो, त्यस्तो पोस्ट गर्यो भन्दैमा त आफूलाई कमजोर नबना। आत्मबल दह्रो बनाउनु नै कोरोनालाई परास्त गर्नु हो। समाजले तँलाई त्यसो भनेर के भयो त? म छुइनँ? म तेरो श्रीमान होइन? आमा हुनुहुन्छ, हामी परिवार छौँ नि तेरो साथमा। समाज त यसरी नै अर्काको खुसीमा ताली बजाउने मात्रै हो, चाहिने परिवार हो। तँलाई श्रीमानको मायाको कमी हुन दिन्न। त आफूलाई कमजोर नठान, तेरो बुढो छ यहाँ। आज कोरोनाले गर्दा त र म बिचको दूरी अलिकति टाढा भए पनि मायाको दूरी यति नजिक छ नि तसुली, यो कसैले वर्णन गरेर गर्न सकिने कुरो होइन। त नडर, आत्मबल दह्रो बना, आफूलाई मजबुत बना, केही हुँदैन, बुझिस्?
आया गलियो आया कटक ढाड खायो। अन यतिखेरै फोन आउँछ। अरे भेना पो रहेछ। हेलो, अन्त र त हौ भेना, के गर्नु, सारा संसारमा मानवता हराइसक्यो। कतिखेर फलानु मर्छ र हतार हतार फेसबुकमा लगाऊ, लाइक पाऊ, कमेन्ट पाऊ, ध्यान हुन्छ त्यतातिर। कतिखेर बेहुली रुन्छ र टिकटकमा भिडियो बनाऊँ भाइरल भौँ, त्यतातिर ध्यान हुन्छ। मान्छे एक्सिडेन्ट भएर मर्ने बेला हुन्छ, गएर सेल्फी लिइरहेको हुन्छ। के गर्नु भेना, यस्तै छ अहिलेको चलन चल्ती। चिन्ता नलिनु भेना, अब बिस्तारै समाज परिवर्तन हुँदै जाला नि त।
थसुली नानी उठ उठ, यो गुर्जो पानी, अदुवा, बेसार, अम्बाको पत्ता, आँपको पत्ता, पुदिना पकाएको पानी खा खा। ल यहाँ छ, लैजा है।
यत्रो वर्ष सँगै बसियो, सबै कुरा सँगसँगै गरियो,
अब यो क्वारेन्टाइनले गर्दा आफ्नो परिवारसँगै बसेर खान पनि पाएको छु, सँगसँगै हाँस्न बोल्न रमाइलो गर्न पनि पाएको छु। यो हातले छोरालाई नछुको कति भयो, छोरालाई स्पर्श नगरेको। गल्ती मेरै हो। मान्छेले यो चान्चुने होइन, मास्क लगा जोगिएर हिँड भनेर भन्यो, ए केही हुँदैन भनेर आफै घमण्डले फुलेर हिँडे। मान्छे पतन हुनुभन्दा अगाडि, सकिनुभन्दा अगाडि घमण्ड आउँछ भन्थ्यो हो। मैले गर्दा नै म आज यो स्थितिमा भएको। यो खेलाउन होइन यो कोरोना भाइरस। सुतिरहेको रहेछ, टिकटक बनाम।
बना बना, जुम गरेर बनाए।
ला उठेको होइन।
ए उठ्नु भयो?
के गरेको? हाँ, के गरेको? कोरोना लागेर यहाँ मान्छे मर्नु र बाँच्नुको दोसाँधमा छ। तिमीहरू भिडियो बनाउने, टिकटक बनाउने, फेसबुकमा अपलोड गर्ने, तिमीहरूको ढाड भाँचिदिउँ।
मैले होइन, यसले हो।
होइन, यसले नि भनेको हो।
यसले गु खा भन्यो भने त खान्छस्, यसले खा भन्यो त खान्छस्, अनि एक अर्कालाई नथपी कुट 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 दुइटा आलस्य। तिमीहरूलाई त अर्काको जिन्दगीमाथि खेलवाड गर्ने, तिमीहरू लुक्की लुक्की भिडियो बनाउने, तिमीहरू भाइरल हुने, अर्काको जिन्दगीमा के घटेको छ तिमीहरूलाई थाहा छैन। तिमीहरूलाई नाना थसुली घमण्ड गर्यौ नि, लड्यौ होइन त? तिमीलाई दही खानु हतार भयो। कोरोनाले आफ्नो भन्छ, कोरोना र अरू रोग कुनै रोगले आफ्नो भन्दैन, बुझ्यौ? अब नडराउ, लागो त लागो, आत्मबल दह्रो बनाऊ। त्यो कोरोना हिजो अस्ति आएको, तिमी उहिलेको पछार हात्ती पछारे जस्तो। यहाँ को कोले तिम्रो मनोबल घटाउँछ, म छु, बुझ्यौ नि? छिट्टो निको हुनु है नाना थसुली। देख्नुभयो नि हेलचेक्राइको नतिजा? कहिले हेलचेक्राइ नगर्नु है, जिन्दगी हो सबैको। हाम्रो पहाडमा त नभन्नु।